नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कोभिड सङ्क्रमण रोकथाम र न्यूनीकरण गर्नको लागि गरेका विभिन्न प्रयासहरूका बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले छत्रपाटी निशुल्क चिकित्सालयलाई कोभिड अस्पतालका रूपमा सञ्चालनमा ल्याएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य र सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले सो अस्पताल सञ्चालनको उद्घाटन गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले छत्रपाटी निशुल्क चिकित्सालयलाई विशेष कोभिड अस्पतालको रूपमा सञ्चालन गरेको छ। बुधबार सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र महानगरका प्रमुख विद्यासुन्दर शाक्यले संयुक्त रूपमा अस्पताल सञ्चालनको लागि उद्घाटन गर्नुभएको हो। विशेष कोभिड अस्पतालको उद्घाटन गर्नुहुँदै सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले कोभिड लक्षित विशेष अस्पतालहरूको संख्या बढाउनु पर्नेमा जोड दिनुहुँदै यस महामारीसँग लड्नको लागि राज्यका सबै निकाय एकजुट हुन आवश्यक रहेको बताउनुभयो। महानगरपालिकाका भित्री सहरहरूमा अत्याधिक जनसङ्ख्या भएकाले पनि यस्ता किसिमका अस्पतालहरूको संख्या बढाउन आवश्यक रहेको उहाँको भनाइ थियो।
यस्तो हस्पिटलहरू हामीले धेरै बनाउनु पर्ने थियो, तर के हो भन्दाखेरि हाम्रो देश साँच्चै नै हामीले एक किसिमको भावनात्मक सम्बन्ध पनि हामीले जोडेर कुरा गर्नुपर्छ। आज मात्रै चाहिँ यो देशमा अहिले महामारीको सङ्कट आइपरेको छ, जुन सङ्कट अहिले के हो भन्ने कुराहरू अझ पनि कुनै पनि वैज्ञानिकले भन्नु सक्ने आधारहरू देखेको छैन। यसकारण यसलाई कसरी जाने त भन्ने कुराहरूमा हामी तपाईँ समाजका हामी सबै दाजुभाइहरू मिल्नुपर्छ। यो मिल्यो भने कुनै पनि रोगसँग जुझ्न सक्ने क्षमता चाहिँ हामीसँग राख्छ भन्ने कुराहरू हाम्रो नेपाली समाजको संस्कार र संस्कृतिसँग पनि जोडिएको हुन्छ र राज्यका सबै अङ्गहरूलाई चाहिँ परिचालन गरेको छ। यदि परिचालनमा कमी कमजोरी रहेको खण्डमा अझ के के सच्याउनु पर्ने हो? आज हाम्रै काठमाडौँको चाहिँ सेरोफेरोमा यही 1 किलोमिटरको 2 किलोमिटरको एराउन्डमा चाहिँ तपाईँ हामी सोच्ने हो भन्दाखेरि सबैभन्दा हस्पिटलको सबैभन्दा सेन्सिटिभ ठाउँहरू र कोर एरिया र अहिले अध्यक्षजीले भन्नुभएको छ 5 लाख होइन, यहाँ धेरै लाखका मान्छेहरू पनि बस्नु भएको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीले पूर्वाधार विकासका कामलाई थाँती राखी स्वास्थ्य क्षेत्रमा महानगरले निरन्तर लगानी गरिरहेको बताउनुभयो। महानगरपालिकाको कार्यपालिका बैठकले सरकारी तथा सामुदायिक अस्पतालहरूलाई महामारी विरुद्ध लड्न आर्थिक तथा भौतिक रूपमा सहयोग गर्ने निर्णय गरे अनुसार अस्पतालहरूलाई सहयोग गरिरहेको उहाँले जानकारी गराउनुभयो।
कार्यपालिका बैठक बसेर हामीले विभिन्न सरकारी र सामुदायिक अस्पतालहरूलाई हामीले सहयोग गर्दै गयौँ। अहिले काठमाडौँ महानगरपालिकाकै लगानीमा वसुन्धरामा नेपाली सेनाले काम गर्ने गरी 88 बेडको अक्सिजन थेरापी सहितको आइसोलेसन सेन्टर तयारी लागेको छ भने नरदेवी आयुर्वेद चिकित्सालयमा 50 बेडको त्यहाँ पनि सुरु भइसकेको छ। त्यसै गरी छत्रपति चिकित्सालयमा 35 बेड भन्नुभएको छ, 35 बेडको लागि पनि महानगरपालिकाले लगानी गरेको छ।
छत्रपाटी निशुल्क चिकित्सालयलाई महानगरले सहयोगी संस्थाको रूपमा लिएकाले अस्पतालले प्रदान गर्ने स्वास्थ्य सेवालाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न महानगरपालिकाले आगामी आर्थिक वर्षमा अस्पतालको नयाँ भवन निर्माण गर्न 5 करोड बजेट विनियोजन गर्ने निर्णय गरिएको पनि प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीले जानकारी गराउनुभयो।
विभिन्न अस्पतालहरू जुन सरकारी र सामुदायिक अस्पतालले मागे अनुसारको भेन्टिलेटरहरू, अन्य चाहिँ सामग्रीहरू शहीद गङ्गालालदेखि लिएर शिक्षण अस्पतालदेखि लिएर वीर अस्पतालदेखि लिएर अरू सामुदायिक अस्पतालहरू, महेन्द्रनारायण निधि अस्पताल, हेल्पिङ ह्यान्ड लगायतका हामीले चाहिँ 12-15वटा चाहिँ सरकारी सामुदायिक अस्पतालहरूलाई उहाँहरूले खोजेको सहयोग हामीले उपलब्ध गराइरहेका छौँ। र छत्रपाटी चिकित्सालयलाई काठमाडौँ महानगरपालिकाले एउटा आफ्नो सहयोगी अस्पतालको रूपमा चाहिँ लिएको छ र यो वर्षको बजेटमा हामीले छत्रपाटी चिकित्सालयको लागि अर्को भवन बनाउनको लागि चाहिँ 5 करोड रुपियाँको चाहिँ व्यवस्था गरेको छ।
कार्यक्रममा छत्रपाटी निशुल्क चिकित्सालयका अध्यक्ष डाक्टर मनोज मान श्रेष्ठले महानगरपालिकाको सहयोगमा स्थापना गरिएको कोभिड विशेष अस्पताललाई निरन्तर रूपमा सञ्चालन गरिने बताउनुभयो। अस्पताल भित्री सहरमा रहेको र करिब 5 लाख जनसङ्ख्यालाई उपचार सेवा दिनुपर्ने भएकाले अस्पतालले प्रदान गर्ने स्वास्थ्य सेवालाई थप प्रभावकारी रूपमा अगाडि बढाउने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो।
ठाउँ ठाउँमा आइसोलेसनहरू खोलिरहेको छन्, धेरै खोलिरहेको छन्, तर यो हाम्रो हस्पिटलमा जसले अलिकति लगानी गरिदियो, जसले आफ्नो डोनेसन गरिदियो, जसले आफूले चाहिँ महानगरपालिकाले जुन हाम्रो जनताको लागि, काठमाडौँ जनताको लागि ल हामी गर्छौँ भनेर मेयर साहबले जुन किसिमले हामीलाई गरिराख्नु भएको छ, यो अब आज सुरु भए पनि तर यो के भन्छ, यो कोभिड भएसम्म रह्यो त्यसले रोक्ने होइन। अब हाम्रो सेवा भनेको त निरन्तर रूपमा, किन यो सहयोग हामीले पाइसकेपछि अब आइसियु अब 2 महिनापछि हाम्रो बन्द हुँदैन, 3 महिनापछि हाम्रो बन्द हुँदैन। अब आइसियु आजदेखि खुल्यो खुल्यो काठमाडौँ उपत्यकाभित्र यो नमुनाको रूपमा हामी अहिले मात्रै होइन, पछिसम्म पनि यसलाई चाहिँ नमुनाको रूपमा सञ्चालन गर्छौँ भन्ने एउटा तपाईँहरूलाई म वचन दिन चाहन्छु।
छत्रपाटी निशुल्क चिकित्सालयसँग कोभिड विशेष अस्पताल सञ्चालन गर्न तथा 3वटा भेन्टिलेटर मेसिन खरिदका लागि आर्थिक अनुदान उपलब्ध गराउने गरी जेठ 1 गते सम्झौता भएको थियो भने यसअघि महानगरपालिकाले अस्पताललाई 2वटा भेन्टिलेटर हस्तान्तरण गरिसकेको छ। महानगरको आर्थिक अनुदानमा अस्पताललाई निशुल्क कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गरिने भएको हो। महानगरले अस्पतालको पूर्वाधार विकासका लागि 30,34,705 रुपैयाँ आर्थिक सहयोग गर्नेछ भने 35 शैय्याको कोभिड विशेष अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति तथा व्यवस्थापन अन्तर्गत मासिक 48,16,657 रुपैयाँ उपलब्ध गराउनेछ। काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमित बिरामीहरूको उपचार गराइरहेका 12वटा सरकारी तथा सामुदायिक अस्पतालहरूसँग सम्झौता गरेको छ। सम्झौता अनुसार महानगरले अस्पताललाई आफ्नो क्षमता बढाउन आवश्यक पर्ने उपकरण तथा व्यवस्थापनका लागि आर्थिक सहयोग समेत गरेको छ। यसका साथै महानगरपालिकाले सामाखुसी स्थित राधास्वामी सत्सङ्गको भवनमा 88 थान अक्सिजन सहित 200 बेडको कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टर सञ्चालनमा ल्याएको छ। त्यस्तै आयुर्वेदिक चिकित्सालय नरदेवीमा 50 शैय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टर पनि सञ्चालनमा ल्याएको छ।
दर्शकबिन, भगवान गौतम बुद्धको 2565औं जन्म जयन्ती मनाइएको छ। विगत वर्षहरूमा जस्तो भव्य रूपमा मनाउन नसके पनि कोभिड सङ्क्रमणका कारण सरकारले तोकेको सुरक्षा मापदण्डलाई अपनाउँदै र स्वास्थ्य मापदण्डलाई परिपालन गर्दै धर्मगुरुहरूले गुम्बा, चैत्य र विहारहरूमा आफ्नै ढङ्गले यो जयन्ती सम्पन्न गर्नुभएको प्रसङ्ग अबको पालोमा।
प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती नेपालसहित विश्वका विभिन्न मुलुकमा भगवान बुद्धको स्मरण गरी मनाइएको छ। सिद्धार्थ गौतम अर्थात् भगवान बुद्धले विश्वमा शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप बुद्ध जयन्ती मनाउने गरिन्छ। कोरोना भाइरसको संक्रमणबाट बच्न जारी गरिएको निषेधाज्ञाका कारण यस वर्ष मनाइएको 2565औं बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायतका स्थलमा सीमित बौद्ध धर्मगुरु मात्र बसेर परम्परादेखि हुँदै आएको विधि पूरा गरी बुद्ध जयन्ती मनाएका छन्। भगवान गौतम बुद्धको जन्मभूमि नेपालमा रहेका बौद्ध धर्मावलम्बीहरूलाई आफ्नो विहार, चैत्य तथा घरमै रहेर बुद्धको प्रतिमालाई पूजा गरी बौद्ध धर्मको गुणलाई अनुसरण गरी जयन्ती मनाउन आग्रह गरिएको स्वयम्भू स्थित आनन्दकुटी विहारका भिक्षु धर्ममूर्तिले जानकारी गराउनु भएको छ।
बुद्ध जन्मभूमि नेपालमा हामी सबैले आफ्नो विहार, आफ्नो गुम्बा, आफ्नो घरमा बसेर जुन बुद्धको प्रतिमा छ त्यो प्रतिमा अगाडि बसेर बुद्धको गुण अनुस्मरण गरी, धर्मको गुण अनुस्मरण गरी, सङ्घको गुण अनुस्मरण गरी बुद्ध पूजा गरेर आफू पनि शीलमा समाहित भई ध्यान अभ्यास, समाधिको अभ्यास गरी आफ्नो चाहिँ प्रज्ञारूपी चक्षुलाई, आँखालाई खुला गरेर धर्मावबोध गर्नलाई हामीले अनुरोध गरिराखेका छौँ। सबैले त्यस अनुरूप नै आफ्नो गुम्बामा, बिहारमा, घरमा बसेर मनमा शान्तिको अनुभूति लिई बुद्ध जयन्ती मनाइरहेको अवस्था छ।
स्वयम्भू स्थित आनन्दकुटी विहार नेपालमा बुद्ध धर्म पुनर्स्थापना भएपछि निर्माण गरिएको पहिलो बौद्ध मन्दिर हो। सन् 1943मा मन्दिरको स्थापना भएपछि तत्कालीन राजा त्रिभुवनले प्रत्येक बुद्ध जयन्तीका दिन विहार परिसरमा रहेको भगवान गौतम बुद्धको अस्तु धातुको दर्शन गरी बुद्ध प्रतिमाको सुमन अर्पण गर्ने परम्परा रहेको थियो। साथै यस चैत्यमा रहेको अस्तु धातु प्रत्येक वर्ष बुद्ध जयन्तीका दिन सर्वसाधारणका लागि चैत्यको गर्भबाट बाहिर निकालिने गरिन्थ्यो। तर गत वर्षदेखि कोभिड महामारीका कारण यस चैत्यमा रहेको अस्तु धातुको सर्वसाधारणले दर्शन गर्न पाएका छैनन्। बौद्ध धर्मले प्रदान गरेको शिक्षालाई आफ्नो जीवनमा अनुसरण गरी आफूलाई अनुशासित बनाई धैर्य धारण गरी मनलाई शान्त बनाउनु नै बौद्ध धर्मको मूल मर्म हो। बुद्ध सन्देशलाई अनुसरण गर्ने हो भने यस्ता किसिमका महामारीलाई सहज रूपमा जित्न सकिने बिहारका भिक्षु धर्ममूर्तिको भनाइरहेको छ।
बुद्ध जयन्ती मनाउनु भनेको नै बुद्धको शिक्षालाई चाहिँ नि अनुसरण गर्नु हो र हामी सबैले बुद्धको शिक्षालाई सम्झौँ, बुझौँ र त्यसअनुसार अनुसरण गरौँ। त्यो भनेकै हामी अनुशासित रहने हो, संयमित रहने हो र धैर्य धारण गर्ने हो र आफ्नो मनलाई चाहिँ नि एकचित्त एकाग्र गरेर कुशल कार्यमा आफ्नो तन मन धनलाई अगाडि बढाउने हो। त्यसरी हामी बाँच्न सकेको खण्डमा बुद्ध शिक्षालाई अनुसरण गरेका हुन्छौँ भने यस्ता महामारीबाट पनि हामीले बच्न सक्ने, त्यसलाई जित्न सक्ने चाहिँ नि हामी सक्षम हुनेछौँ।
सामान्य अवस्थामा हजारौं मानिसहरूको सहभागितामा बुद्ध जयन्ती मनाउने गरिन्थ्यो, तर विगत वर्षदेखि फैलिएको कोरोना महामारीका कारण प्राय चाडपर्वहरू सीमित व्यक्तिहरूको उपस्थितिमा मात्र मनाउन थालिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको स्वयम्भू स्तूपमा बुद्धको अस्तु दर्शन गर्न तथा पूजा अर्चनाका लागि टाढा टाढाबाट आएका श्रद्धालु भक्तजनहरूको घुइँचो हुने गर्दथ्यो। तर यस वर्ष भने महामारीका कारण स्वयम्भू निकै सुनसान देखिन्थ्यो। ईसा पूर्व 563 अर्थात् आजभन्दा 2565 वर्ष पहिले वैशाख शुक्ल पूर्णिमाका दिन नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म भएको थियो। राजा शुद्धोधन र मायादेवीको कोखबाट जन्मनु भएका भगवान गौतम बुद्धले वैशाख शुक्ल पूर्णिमाकै दिन भारतको बोधगयाबाट बुद्धत्व प्राप्त गर्नुभएको थियो। 80 वर्षको उमेरमा यसै दिन भारतकै कुशीनगरमा महापरिनिर्वाण अर्थात् देहत्याग प्राप्त गर्नुभएको थियो। त्यसकारण पनि यस दिनलाई त्रिसंयोग दिवसका रूपमा पनि मनाउने गरिन्छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।